सुरेशले त्यहीँ भएन भने त कति भ्युवर्सको मन पनि दुख्छ नि त। त्यही भएर के कुरो हो, अब राजु सरलाई प्रष्टै गर्नुपर्छ क्या, आइडलसँग कुरो भयो कि भएन सबै कुरो भन्नु पऱ्यो नि त। त्यही कुरो हो क्या भन्न आएको चाहिँ। अरू कोही बोल्न चाहन्छ कि?
म थोरै बोलेँ है त हाम्रो होस् सर।
हुन्छ दाजु, हुन्छ हुन्छ।
ल सबैलाई नमस्कार छ, राजु सरलाई लगायत सबैलाई नमस्कार छ है। माथि तानिदिनु भयो उसलाई पनि विशेष धन्यवाद छ। अब सर्वप्रथम त आइडलहरूसँग त सरसल्लाह त हुनैपर्छ होइन, उहाँहरूसँग सरसल्लाह नभइकन हुँदै हुँदैन। मलाई चाहिँ के लागिरहेछ भने अब प्रोग्राम गर्ने अब आइडलहरूको तर्फबाट पनि अब काठमाडौँमै गर्ने भन्ने कुराहरू पनि ठिकै होला उहाँहरूको उयसमा होइन, एउटा प्लानिङ होला। राजु सरले पनि प्लानिङ बनाउनु भयो। अनि मलाई चाहिँ के लाग्यो भने आइडल प्लस हाम्रो राजु सर सरसल्लाह गरेर पहिला मिटअप अब काठमाडौँमा भयो, एउटा राम्रो भेटघाट त्यो एउटा जमात भयो होइन। र त्यो हुँदै गर्दाखेरि अब यो वार्षिक सेलिब्रेसन चाहिँ जुन राजु सरले एउटा ग्रान्ड रूपमा गर्ने भन्दै हुनुहुन्छ होइन, त्यसलाई पनि अलिकति मध्यनजर गरेर आइडलसँग सरसल्लाह गरेर पूर्वमा हुनुहुने हाम्रो जति पनि अलवेज फ्यामिलीको साथीहरू हुनुहुन्छ र फ्यानहरू हुनुहुन्छ होइन, वरिपरिका जति पनि अब जिल्लाहरूमा इटहरीको छेउछाउको जिल्लाहरूमा हुनुहुला फ्यान, त्यसलाई पनि अलिकति मध्यनजर गरेर आइडलकै सहमतिमा र सरसल्लाहमा चाहिँ मिलेर इटहरीतिरै गर्नु पायो भने त्यहाँको हुन्छ नि जो काठमाडौँमा आउनु सक्नु भएन, पहिला मिटअपहरू भेटघाट हुन सक्नु भएन होइन, काठमाडौँमा हुनुहुनेहरूले त प्रायः मिटअपमा सबैजना भेटघाट हुनुभयो। अनि पूर्वमा पनि यो खालको एउटा गर्न पायो भने त्यहाँको फ्यानहरू पनि एउटा हुन्थ्यो, एउटा समाजमा पनि राम्रो उयो हुन्थ्यो कि भन्ने मलाई लाग्छ होइन। तर अब आइडलहरू के गर्नुभएको छ, एउटा पूर्वको फ्यानहरूलाई पनि भेटघाट गर्ने मौका हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। सेलिब्रेसन त अब काठमाडौँमा गरे पनि इटहरीमा गरे पनि उयो हो, तर एउटा फ्यानहरूले भेट्ने पाउने मौका पाउनुहुन्छ र त्यहाँ एउटा छुट्टै माहौल, राम्रो माहौल बन्छ भन्ने चाहिँ मलाई लाग्छ होइन। सरसल्लाह त हुनैपर्छ आइडलहरूसँग, आइडलको सरसल्लाह बिना त कुनै पनि काम गरियो भने त्यो चाहिँ एउटा राम्रो हुँदैन होइन। फ्यामिलीले देख्दा पनि र आइडलको नजरमा पनि त्यो असल नहोला जस्तो लाग्छ मलाई चाहिँ। हुन त आफ्नो विचार हो, सोचाइ हो होइन। अब आइडलहरूसँग सल्लाह गर्नुहोस्, भयो भने पूर्वमै भएको चाहिँ राम्रो माने मैले। तर अब आइडलहरूले पनि होला अब काठमाडौँदेखि नै सबै कुरो छ, अब स्टुडियो पनि काठमाडौँमै छ र त्यहीँ सरसल्लाह गरेर त्यहीँ गरौँ भन्नुहुन्छ भने त्यो पनि हामी एग्री हुनैपर्छ। हेर्नुहोस्, आइडलले भनिसकेपछि एग्री हुनैपर्छ। आइडलले भनेर हामी चाहिँ बाङ्गो बाङ्गो हुनु चाहिँ हुँदैन होइन। हामीले गरेको आइडलको लागि हो, आइडलले नै सबै कुरो ठिक छ गरौँ भन्यो भने त्यतातिर गर्दा राम्रो। तर एकचोटि अब यसरी गरौँ त भन्ने सरसल्लाह चाहिँ हुनुपर्छ होइन। पूर्वमा पनि के छ, त्यहाँको फ्यान बेसहरू राम्रो छ भन्ने एउटा जानकारी पनि मिल्छ, के छ कसो छ होइन भन्ने कुरा पनि मिल्छ जस्तो लाग्छ मलाई। सरसल्लाह गर्नुहोस् राजु सर होइन। अब तपाईँहरू आइडलहरू मिलेर जे डिसिजन आउँछ हामी त त्यही राज्य हो, काठमाडौँमा भए पनि विराटनगरमा भए के अरे इटहरीमा भए पनि होइन, हामी त परदेशमा छौँ, हामी त लाइभ हेर्ने हो होइन, राम्रो भएको हेर्न चाहने हो, राम्रो भएको सुन्न चाहने हो होइन। अरू भनेको यस्तै छ, ठिकै छ, हुन्छ, मैले यति नै राखेँ।
ल ल दाइ, हुन्छ दाजु। सरुम दाइ के बोल्नुहुन्छ कि दिपक दाइ?
हजुर, के टपिक्समा कुराकानी हुँदै थियो भर्खरै? अब चोखोमाया सरले भनेकै विषयहरू हो कि अन्य केही विषय थियो कि के भाइ?
अँ, त्यही कुरो दाइ, त्यो हाम्रो राजु दाइले चाहिँ माथि आएर त्यो कुरो राख्नुभयो क्या, त्यो इटालीमा प्रोग्राम हुँदैछ भनेर।
हजुर।
अनि हामीले चाहिँ के भन्यो भने राजु दाइले तपाईँले आइडलसँग सल्लाह सुल्लाह गर्नुभयो कि भएन, अब आइडलसँग सल्लाह नगर्दा यत्तिकै प्रोग्राम राख्नु त भएन, त्यही कुरो भएको थियो क्या।
ए हुन्छ। सर्वप्रथम यहाँ जति पनि गेस्टको रूपमा उपस्थित हुनुभएको जति पनि हाम्रो यहाँ बिन्दास दिपक सर हुनुहुन्छ, चोखोमाया सर, अनि राजु सर, अनि सुरेश घलन सर, रमेश कुमार सर लगायत जति पनि तल बसेर साथ सपोर्ट दिएर हेरिराख्नुहुने सुनिराख्नुहुने सम्पूर्णमा मेरो पनि नमस्कार गर्न चाहन्छु। विशेष गरेर त्यही कार्यक्रमकै विषयको कुराहरू, छलफलकै विषयहरू रहेको रहेछ। म अलि अगाडिबाट आउन नसके पनि थोरै पछिबाट आए पनि केही कुराहरू सुन्ने अवसर पाएँ र त्यही सुनेकै कुराहरू मार्फत नै त्यही कुराहरूलाई प्रसङ्गवश अगाडि बढाउनको लागि जुन हाम्रो सिङ्गल लाइफ भाइले अनुरोध गरिसकेपछि मैले त्यही कुराहरूलाई पनि बढाउन कोसिस गर्दैछु। हुन त अब राजु सर आफैमा एकदमै बुझकी व्यक्तित्व हुनुहुन्छ, सबै कुराहरू बुझेर विगतका दिनहरूमा पनि एकदमै राम्रो कार्यक्रमहरू गराइराख्नु भएको थियो र सम्पन्न पनि गर्नुभएको थियो। त्यो आफैमा राम्रो पक्षहरू थियो। र अहिले पनि जहाँसम्म आइडलहरूसँग सरसल्लाह गरेर नै हरेक किसिमको कार्यक्रम गर्दाखेरि सरसल्लाह गरेर नै गर्नु हुन्छ भन्ने मलाई पनि विश्वास लाग्छ। अब सरसल्लाह बिना त पक्कै पनि उहाँले पनि त्यो कार्यक्रमहरू आँट्नुहुन्न होला जस्तो लाग्छ। त्यस कारणले गर्दा पक्कै पनि राजु सरले पनि यो विषयहरूमा उहाँलाई भनिरहन भन्दा पनि उहाँले स्वयं यो कुराहरू बुझिसक्नु भएको छ, बुझ्नु भएको छ। यसको आइडलहरू बिना हामीले कुनै पनि कार्यक्रमहरू गर्न चाहिँ सम्भव छैन भन्ने कुरा उहाँलाई पक्कै पनि थाहा छ र त्यो सम्पूर्णलाई पनि अवगत हुनु पनि पर्छ। किनभने हामीले कुनै कार्यक्रमहरू गर्दै गर्दाखेरि बिना अनुमति अलेसको आइडलहरू बिना चाहिँ हामीले आफ्नै तरिकाले कार्यक्रमहरू गर्न खोज्यो भने त्यसले सार्थकता पाउँदैन भन्ने कुराहरू हुन्छ। हामीले सबैभन्दा पहिले बुझ्ने भनेकै हाम्रो आइडलहरूलाई सोधपुछ गर्ने भनेकै आइडलहरू, उहाँहरूले हरेक कुराहरूलाई हामीलाई पर्मिसन दिनुहुन्छ भने हामी अगाडि बढ्नको लागि हामीलाई पनि सहज वातावरण बन्छ। भोलिको दिनमा कसैले प्रश्न सोधिरहँदै गर्दाखेरि हामीले आइडलहरूसँग सोधेर बुझेर नै गरेको भन्ने एउटा हामीलाई उत्तर दिनको लागि पनि सजिलो वातावरण बन्न सक्छ। त्यस कारणले गर्दाखेरि यो विषयमा राजु सरले सरसल्लाह गर्नुभएको छ या गर्नुभएको छैन, यदि गर्नुभएको छैन भने पक्कै पनि गर्नुहुन्छ भन्ने मैले पनि अपेक्षा लिएको छु। र कार्यक्रम गर्दै गर्दाखेरि अब के के विषयहरूसँग सम्बन्धित रहेर गर्ने भन्ने कुराहरू तपाईँले आफ्नो तर्फबाट पनि केही सरसल्लाह गरेर अथवा आफ्नो तरिकाबाट पनि केही कुराहरू तपाईँले एउटा प्लान बनाउनु भएको होला, त्यो कुराहरू पनि एकचोटि आइडलहरूसँग पनि सरसल्लाह गर्नुहोला। त्यसपछि विभिन्न व्यक्तित्वहरूसँग पनि सरसल्लाह गरेर कसरी जान सकिन्छ, कसरी जाँदै गर्दाखेरि राम्रो होला भन्ने विषयहरूलाई पनि अलिकता चाहिँ तपाईँले खुलस्त रूपमा चाहिँ राख्ने कोसिस गर्नुहोला। र हामीले कार्यक्रमहरू गर्दै गर्दाखेरि अथवा बनाउँदै गर्दै गर्दाखेरि आइडलहरूले हामीले गर्छौँ, हामीले बनाउँछौँ भन्दै गर्दा अथवा मैले समय भ्याएन भन्ने कुराहरू तपाईँहरूकोमा उपस्थित हुन सकिएन भन्ने किसिमको आइडलहरूबाट कुरा आउँछ भने पनि हामीले चित्त दुखाइको कुराहरू गर्नु हुँदैन भन्ने लाग्छ मलाई। किनभने आइडलहरूको खुसीकै लागि भनेर हामी विगतका दिनदेखि नै अहोरात्र रूपमा लागिरहेका छौँ भने अहिले पनि त्यही रूपले नै लाग्नुपर्छ भन्ने मेरो मान्यता हो। आइडलहरूले भोलिको दिनमा हामीले तपाईँहरूले भनेको कार्यक्रममा उपस्थित हुन सकेनौँ अथवा तपाईँले राख्न खोजेको कार्यक्रम पनि हामीले राख्न खोजेको कार्यक्रम एउटै हो, हामीले राख्छौँ है त भन्दै गर्दाखेरि पनि हामीले त्यसलाई चाहिँ सहज रूपमा चाहिँ स्वीकार दिनुपर्छ भन्ने लाग्छ। र विगत हामीले यही भनौँ न कतारमा पनि एउटा कार्यक्रम बनाएर अलेस आइडललाई, त्यसपछि हाम्रो डाक्टर एलिया बहिनी दुवैजनालाई, त्यसपछि अनु चौधरी बहिनीहरूलाई पनि यहाँ लिएर कार्यक्रम ल्याउने भनेर एउटा हामीले पनि खाका बनाएका थियौँ। तर त्यो समयमा सुरेश भाइले नभ्याउने भन्ने कुराहरू अलिकता नभ्याउने भन्दा पनि अलिकता कम्युनिकेसनको अलिकता त्यस्तै किसिमको वातावरण त्यस्तै भइदियो र सुरेश भाइ पछि मलेसियातिर गएर कार्यक्रम गर्नुभयो। आखिरीमा कार्यक्रम त सुरेश भाइ जहाँ गएर पनि गर्ने नै हो, मलेसिया गएर कार्यक्रम गर्नुभए पनि हामीलाई त्यसमा चाहिँ कुनै चित्त दुखाइको कुराहरू थिएन, किनभने उहाँहरूको खुसीको लागि हामीले आफ्नो तर्फबाट चाहिँ उहाँहरूको खुसीको लागि हामी जुनै पनि समय चाहिँ उहाँहरूलाई साथ सपोर्ट दिनुपर्छ भन्ने हो। र त्यही किसिमको तपाईँहरूको तर्फबाट पनि सुरेश भाइ, डाक्टर एलिया बहिनी उहाँहरूको खुसीको लागि उहाँहरूलाई जसरी सम्भव हुन्छ, जसरी उहाँहरू अगाडि बढ्न चाहनुहुन्छ त्यसैको लागि तपाईँहरूले पनि साथ सपोर्ट माया गरिदिनु होला, मैले त्यही भन्न चाहन्छु। र कमसेकम उता हाम्रो पूर्वतिरबाट राजु सरहरूले त्यहाँ कार्यक्रम गराउने एउटा चाहिँ प्लान बनाइरहनु भएको छ भने पनि तपाईँहरूले पनि एउटा सरसल्लाह गरिकन कसरी गर्न सकिन्छ, सुरेश भाइ, डाक्टर एलिया बहिनीहरूसँग एउटा टिमवर्क गरेर अगाडि बढ्नुभयो भने एकदमै राम्रो सान्दर्भिक हुन्छ जस्तो लाग्छ। त्यही भन्न चाहन्छु राजु सर, एकचोटि अब सुरेश भाइहरूसँग पनि सरसल्लाह गर्नुहोला, किनकि तपाईँहरूले त एउटा फिजिकल्ली रूपमा एउटा ठुलो मास बटुलेर कार्यक्रम गराउने तपाईँको योजना छ होइन, तपाईँहरूसँग सम्बन्धित व्यक्तित्वहरूले त्यो हिसाबले अगाडि बढ्नु भएको छ भने उहाँहरूलाई पनि।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर
यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।